नमस्ते विद्यार्थी भाइ बहिनीहरू, फ्री एजुकेसन इन नेपाल अन्तर्गत आजको क्लासको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको साथसाथै मेरा साथीहरूलाई पनि मैले आमन्त्रण गर्न चाहन्छु, यसमा स्वागत गर्न चाहन्छु आजको क्लासमा। सदाझै आज पनि तपाईहरूको समक्षमा कम्पलसरी म्याथको प्रब्लम लिएर आएको छु। तपाईहरूलाई थाहा छ, अहिले 10 सेटको सोल्युसनमा गराउँदैछु र कक्षा 10 को जो एसईको विद्यार्थीहरू हुनुहुन्छ, एसई तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि र खासमा जो फ्री एजुकेसन इन नेपालमा जोड्नु भएको छ स्पेसली उहाँहरूको लागि यो 10 सेटको तयारी गराउने क्रममा यो कम्पलसरी म्याथको सेट 3 को यो 13 नम्बर क्वेसन हो। योभन्दा अगाडि 12 नम्बरसम्मको हिजो सल्भ गरेर गएको थिएँ। यो 13 नम्बरबाट आज म सुरु गर्न गइरहेछु। त यहाँ यो जियोमेट्रीको हो। एउटा चतुर्भुज एबिसिडीको रचना गर्नुहोस् जसमा AB 4.5 centimeter, AC equal to CD equal to 5 centimeter, AD 6 centimeter, angle BAC 60 degree छन्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने गरी एउटा त्रिभुज पिबिसीको पनि रचना गर्नुहोस्। त यो हो, यो ए नम्बरमा 13 को ए, त्यस्तै 13 को बीमा भनेको छ उक्त रचनाबाट प्राप्त चतुर्भुज एबिसिडी र त्रिभुज पिबिसीको क्षेत्रफल बराबर हुनको कारण दिनुहोस्। के कारणले यो दुवै बराबर हुन्छ, त्रिभुज पिबिसी र चतुर्भुज एबिसिडी। त सबभन्दा पहिला त दिएको आँकडा मुताबिकको चतुर्भुज एबिसिडी बनाऊ है। त यहाँ दिएको आँकडा मुताबिकको चतुर्भुज एबिसिडी बनाउनको लागि एकैचोटि तपाईहरूले कन्स्ट्रक्सन सम्भवतः नगर्नुहोला। त्यसो गरेपछि के हुन्छ, तपाईलाई मिस्टेक हुने सम्भावना हुन्छ, अलि सोच्नुपर्ने हुन्छ, बढी सोच्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईले कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि एउटा यदि फ्रेमवर्क बनाउनुहुन्छ, स्केच बनाउनुहुन्छ, डटे पेनले या पेनैले स्केच गर्नुहुन्छ यो आँकडा मुताबिक, र त्यो स्केच हेरी हेरी तपाईले कन्स्ट्रक्सन गर्नुहुन्छ भने धेरै इजी भइहाल्छ। म तपाईलाई देखाउँछु। अब यहाँ हेरौँ, मानौ यो आँकडा मुताबिकको चतुर्भुज एबिसिडी बनाउनमा यदि तपाईलाई बढी सोच्नुपर्ने हुन्छ र दिमागमा त्यस्तो स्केच बनिराखेको छैन भने तपाईँ सिधै एबिसिडी बनाइदिनुहोस् यहाँ रफमा है। म त जसरी देखाउँछु यो रफमा सिधै एबिसिडी जस्तो मन लाग्छ तपाईलाई बनाइदिनुहोस्, एबिसिडी यसरी। ल, यसमा केही हेर्नु छैन। अनि जे जे आँकडा दिएको छ त्यो यसमा मैले राख्दैछु। एबी छ कति, 4.5 cm, AB 4.5 cm। अनि त्यसपछि अरू छ AC equal to CD 5 centimeter। यो एसी, यो हो एसी, यो पनि 5 सेन्टिमिटर र सिडी यो पनि 5 सेन्टिमिटर, यो दुइटै बराबर छ है। यो पनि 5, यो पनि 5 सिएम तपाईले कन्स्ट्रक्सनमा लेख्नुपर्ने हुन्छ, यो फर्मेटमा स्केचमा नलेख्दा पनि चल्छ। ल, अनि त्यसपछि एडी छ 6 सेन्टिमिटर, यो कति छ 6 सिएम। अनि एङ्गल बिएसी 60, बिएसी यो एङ्गल कति हो 60 डिग्री। यो आँकडा मुताबिकको स्केच भयो। अब यो हुबहु एक्ज्याक्ट यस्तै आँकडा मुताबिककै कन्स्ट्रक्सन बनाउनको लागि अब यो हेरी हेरी म बनाउने वाला छु। अब गर्ने के त सबभन्दा पहिला यो बेस लिने 4.5 सिएमको है, ए नम्बरको 4.5 सेन्टिमिटर। यो के गर्ने, मैले यो फटाफट यहाँ देखाउँदैछु किनभने कन्स्ट्रक्सन के हुन्छ मैले यहाँ गरेको अनुसार तपाईले कपी गरेर केही हुनेवाला छैन। तपाईले मैले जसरी सिकाउँछु त्यसरी तपाईले गर्नुपर्ने हुन्छ। यदि तपाईहरूसँग ज्योमेट्री बक्स जुन जुन दिन कन्स्ट्रक्सन हुन्छ त्यो दिन ज्योमेट्री बक्स लिएर आउनुहोस्। जसरी जसरी म यहाँ गर्छु त्यसरी तपाईँले आफ्नो आफ्नो कपीमा गर्नुहोस्, त्यो हुन्छ। त सबभन्दा पहिला स्केलमा ठ्याक्कै यो कम्पास नापेर 4.5 सेन्टिमिटरको लिने। त स्केल लिएर मैले यो लिई पनि हालेँ। यो कति सिएम लिने? 4.5 सेन्टिमिटर है। यहाँ मैले 4.5 सेन्टिमिटर लिइहालेँ। हेर्नुहोस् त, यसरी नै तपाईँले पनि लिनुहोला 4.5 सेन्टिमिटर। यो 4.5 सिएम भयो। नाम राखिदिनुहोस् एबी। त्यसपछि के गर्ने, यहाँ एमा एङ्गल 60 को बनाइदिउँ। यहाँ कतिको एङ्गल बनाइदिने? 60 को। त यहाँ एङ्गल बनाइदिउँ। यसरी मैले अब कम्पास निकाल्न थालेपछि टाइम लाग्छ, म फटाफट यहीँ बनाइदिएँ। एक फर्स्टैपल्टमा 60 को एङ्गल भइहाल्छ है। यसरी 60 को एङ्गल बनाउने। ल 60 को एङ्गल बनाउने। अनि यसमा कति सिएम काट्नु छ? 5 सिएम। 5 सिएम यहाँ छ, 5 सिएम। यसैलाई 5 सिएममा राख्दा पनि भयो। ल हटाइदिउँ। 5 सिएम जति छ 5 सिएम यसमा काट्नु होला। लु यहाँ 5 सिएम आयो। अनि यसको नाम के भइहाल्छ? C. C. अनि बी र सीलाई जोड दिनुहोस्। बी र सीलाई जोड दिने। बी र सीलाई मैले जोड दिएँ। यो 5 सिएम यहाँ लेखिदिँदा हुन्छ। त ए बी सी त भइहाल्यो। अब के चाहिएको छ? डी खोज्नु छ। त डी यहाँबाट कति छ? 6 सेन्टिमिटर, सीबाट छ 5 सेन्टिमिटर। त यहाँबाट 6 सेन्टिमिटरको आर्क काट्नुहोस्। यहाँबाट कतिको आर्क काट्ने? 6 सेन्टिमिटरको आर्क काट्ने। र यताबाट सीबाट कतिको काट्ने? 5 सेन्टिमिटरको आर्क काट्ने। एउटा अन्दाजले मैले काटिदिएँ, सम्भवतः यस्तै हुन्छ र तपाईँहरूले म जस्तै गर्नुहोला आफ्नो आफ्नो कापीमा। अब यसलाई जोड्ने। ल अब यो मेजरमेन्टहरू राखिदिनुहोस्। यो 5 सिएम र यो 6 सिएम। त यो अघिको जुन थियो त्यो रफ स्केच थियो एउटा है, यो अनुमानित थियो। र अहिले जुन बनाएको छु यो एक्चुअलीमा आँकडा मुताबिकको चतुर्भुज एबिसिडी भयो। यसको नाम डी राखिदिनुहोस्। त चाहिएको चतुर्भुज एबिसिडी भयो। अब यसमा के भनेको छ? उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने क्षेत्रफल, बराबर क्षेत्रफल हुने गरी एउटा त्रिभुज पिबिसी को रचना गर्नुहोस्। पिबिसी, पी कुनै ठाउँमा होला है, बी यहाँ छ, सी यहाँ छ। त पी मानौ यतातिर छ पी, त पिबिसी यसरी हुन्छ। अब यतातिर पी बनाउन अप्ठ्यारो छ, यतातिर हामीले के गर्नुपर्छ? कुनै चतुर्भुजको क्षेत्रफल बराबर त्रिभुज बनाउनको लागि एउटा डायगोनल लिन्छौँ।
कहिलेकाहीँ यो डायगोनल, कहिलेकाहीँ यो डायगोनल है, कहिले प्राइमरी डायगोनल, कहिले सेकेन्डरी डायगोनल। यहाँ प्राइमरी डायगोनल गर्दाखेरि यतापट्टि सी जाला, तर बीसीपी मिल्दैन, त्यसैले यतातिर मिल्छ। यसलाई एबीलाई लेफ्टतिर प्रोड्युस गरिदिने अनि यो एसीको प्यारलल डीबाट तानिदिने, जहाँ कट्छ त्यहीँ हुन्छ पी। हेर्नुहोस् म के गर्दैछु। सबभन्दा पहिला त बेसलाई एबीलाई म प्रोड्युस गर्दैछु। ल, यसलाई प्रोड्युस गर्दैछु, यसलाई अझै लामो पारिदिउँ। ल, त प्रोड्युस गरिदिएँ। अब यसैमा पी कुनै ठाउँमा हुन्छ त कहाँ हुन्छ, त्यसको लागि योसँग समानान्तर डीबाट तान्नुपर्छ। अब समानान्तर कसरी तान्ने त हामी कन्स्ट्रक्सनमा अल्टरनेट एङ्गल इक्वल पारेर समानान्तर बनाउँछौँ, एकान्तर कोण बराबर गरेर। एकान्तर कोण कसरी बुझ्ने त यसको समानान्तरमा यहाँबाट हुन्छ त यो यसले बनाउने यो दुईटा समानान्तर रेखालाई यो ट्रान्सभर्सलले काट्छ त के हुन्छ, अल्टरनेट एङ्गल इक्वल हुन्छ, यताको एङ्गल यतासँग इक्वल हुन्छ। त यो कतिको एङ्गल छ त्यतिको एङ्गल यता बनाउनु पर्ने हुन्छ। त यसको लागि के गर्ने, यो जतिको आर्क छ यतिकै आर्क लिएर उल्टो दिशामा काट्ने। हामीले के गर्ने, यो आर्क लिने यसरी, यतिकै आर्कमा उल्टो दिशामा हामी यताबाट काट्ने। यसरी। अनि यो कतिको एङ्गल छ कम्पास लिएर नापेर त्यतिको एङ्गल यहाँ काट्ने है। त मानौ यो यति छ, नापेर यति यहाँ काट्ने। अब यसलाई योसँग जोइन गरेर प्रोड्युस गर्ने। ल ल, यसलाई यसरी यो बेस लाइनलाई कुनै ठाउँमा काट्छ र बेस लाइनलाई जहाँ काट्छ त्यो हुन्छ पी। अब हामीलाई चाहिएको त्रिभुज PBC बनाउनको लागि PBC जोडिदिउँ, यो P र C जोडिदिउँ है। यसलाई के गर्ने, P र C जोडिदिने। ल, यसरी चाहिएको त्रिभुज PBC तयारी भयो। कुनसँग बराबर, ABCD सँग बराबर। यहाँ लेख्ने अत चतुर्भुज ABCD सँग बराबर हुने त्रिभुज PBC को रचना भयो। ल, एउटा काम भयो यो ए नम्बरको। अब बी नम्बरमा भन्छ उक्त रचनाबाट प्राप्त चतुर्भुज ABCD र त्रिभुज PBC को क्षेत्रफल बराबर हुनुको कारण के हो? यो स्केलको काम अब छैन।
यो रफ हो है। तब यो के कुन कारणले यो बराबर हुन्छ त? यहाँ हेर्नुहोस्, म कारण बताउँछु तपाईहरुलाई। अब यहाँ बी नम्बर यही मैले गरिदिएँ। यहाँ हेर्नुहोस् त, यो यही आधार लिइहालौँ। तपाईले यो एसी आधार लिँदा पनि हुन्छ, यो पिडी आधार लिँदा पनि हुन्छ। मैले पिडी आधार लिइहालेँ। पिडी आधार योसँग यो समानान्तर त बनाएको छु हैन? त पिडी आधारमा एउटा त्रिभुज हुन्छ एपिडी र अर्को त्रिभुज छ सिपिडी, दुईटैको आधार पिडी छ। त हामीले के पढेका छौँ? एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। आधार पिडी सेम भयो, उही समानान्तर रेखाहरू योसँग यो छ समानान्तर छ कि छैन? त एउटै आधार र उही समानान्तर रेखाहरू बीचका त्रिभुजको क्षेत्रफलहरू बराबर हुन्छन्। त यहाँ लेखिदिउँ एमा वा वनमा त्रिभुज APD is equal to त्रिभुज सिपिडी। कारणमा के दिने? एउटै आधार पिडी र उही समानान्तर रेखाहरू कुन कुन छ त? पिडी सँग समानान्तर एसी वा एसी प्यारलल टु पिडी बीच रहेका त्रिभुजहरू भएकाले, त्यसैले भयो बराबर। अनि दुईमा अब यो त्रिभुज पुरै चित्रबाट घटाइदिनुस्। पुरै भनेको के हो? पिबिसिडी। त पिबिसिडी यो माइनस यो गरिदिनुस् त्रिभुज एपिडी। अनि उता पनि पिबिसिडी योबाट घटाइदिनुस्, यो पनि चतुर्भुजै हो। चतुर्भुज पिबिसिडी माइनस यो त्रिभुज सिपिडी त के हुन्छ? यो माइनस यो मतलब बराबरबाट बराबर घटाउँदा बराबर रहने भएकोले हुन्छ नि। हेर्नुहोस् त, सिपिडी सिपिडी बराबर छ, यो एपिडी सिपिडी पनि बराबर छ। यो हेर्न, पिबिसिडी अनि पिबिसिडी बराबर छ, यो पनि बराबर छ। त पिबिसिडीबाट यो तथ्य एक घटाइदिउँ या यो त्रिभुज इक्वल टु यो त्रिभुज छ त्यो घटाइदिउँ त बराबरै रहन्छ। त के रहन्छ यसमा हेर्नुहोस् त, योबाट यो घटायो भने के हुन्छ? यहाँ हेर्नुहोस्, पिबिसिडी यो पुरै चतुर्भुजबाट घटाइदिने यो एपिडी, ए कता गयो, एपिडी एपिडी यो घटाइदिनुहोस्। त पुरैबाट घटाएपछि यो रहन्छ के? एबिसिडी, यो रहन्छ चतुर्भुज एबिसिडी। उतापट्टि के रहन्छ? पिबिसिडीबाट घटाइदियो कुन त्रिभुज? सिपिडी।
CPD यो त्रिभुज त रहन्छ PBC, त्रिभुज PBC रहन्छ। PBC भन्नुस् या BCP भन्नुस्, एउटै कुरा हो। त यसमा के छ? PBC भनेको त PBC भनिदिनुस्, त्रिभुज PBC। यही थियो प्रुभ गर्नुपर्ने। चित्रबाट। ल, यसरी हामी यो क्वेसन सोल्भ गर्छौँ। र यस पछाडि आउँछ अर्को क्वेसन, हेर्नुहोस् त 14 नम्बर। 14 नम्बरमा के छ? यो पनि जियोमेट्रीबाट, यो हाइट एन्ड डिस्टेन्सबाट छ, यो ट्रिग्नोमेट्रीबाट। दिएको चित्रमा एबी एउटा एकजना बालकको उचाइ हो। यो एबी जुन छ त्यो बालकको उचाइ हो 1.3 मिटर। सी बिन्दुमा, सी आकाशमा बिन्दु कुनै सी छ यहाँ, यसमा आकाशमा उडिरहेको चङ्गाको स्थान हो, यहाँ चङ्गा उडिराखेको छ। अनि एसी चङ्गाको धागोको लम्बाइ हो। यो एसी यो के हो? यो चङ्गा बाँधेको छ सीमा, अनि एसी भयो धागाको लम्बाइ। अनि एमा उन्नतांश कोणलाई परिभाषित गर्नुहोस्। कसलाई भन्छ उन्नतांश कोण? त उन्नतांश कोण कसलाई भन्छ? यदि हामी आफ्नो आँखाको लेभलभन्दा, क्षितिजभन्दा, यो सतहभन्दा माथिको कुनै वस्तुलाई हामी अवलोकन गर्छौँ त हाम्रो दृष्टि रेखाले यो क्षितिज रेखासँग बनाउने कोणलाई कुन कोण भनिन्छ? उन्नतांश कोण भनिन्छ। हो, त त्यसरी नै गरिदिउँ यसमा। अवलोकनकर्ताले आफ्नो आँखाको सतहभन्दा माथितिरको कुनै वस्तुलाई अवलोकन गर्दा दृष्टिरेखाले क्षितिज रेखासँग बनाउने कोणलाई उन्नतांश कोण भनिन्छ। बी त यो भयो। अब बी एङ्गल CAH 30 degree भए, CAH यो 30 डिग्री भए CH को मान कति हुन्छ? यो CH perpendicular सोधेको हो। यो राइट एङ्गल ट्रायङ्गल या समकोण त्रिभुज CAH मा यो एङ्गल अफ एलिभेसन दिएको छ अनि CH perpendicular सोधेको हो, किनभने एङ्गल अफ एलिभेसनको जस्ट अगाडि रहेको साइडलाई हामी पर्पेन्डिकुलर भन्छौँ। त समकोण त्रिभुज CAH मा यो 30 डिग्री दिएको छ। एकैचोटि यहाँ लेखिदिउँ, एङ्गल CAH 30 degree अनि CA 20 metre CH what. त सिन्स tan A के हुन्छ? P by B। त P भयो CH by B भयो AH। Angle A छ कति? 30 डिग्री। CH by AH। ल, यो ट्यानले हुँदैन, सरी, यहाँ साइन लगाउँदा राम्रो हुन्छ। मैले अलि एरर गरेँ, साइन लगाउनु पर्छ। Sine A P by H। त PCH भइहाल्यो, H को रूपमा छ CA वा AC, यहाँ CA। त यो sine 30 degree is equal to CH by CA, CA भनेको 20 मिटर, यो साइन 30 डिग्री भनेको 0.5 हुन्छ, is equal to CH by 20 metre. Cross multiply गरिदिउँ यसलाई है। Therefore CH is equal to 20 ले गुणा गरिदिनुहोस् त 20 पञ्चास यो 10 मिटर आउँछ यति मल्टिप्लाई गरेपछि। त CH निकाल्न भनेको थियो, CH आयो यति 10 मिटर। ल, अब यस पछाडि आउँछ सी नम्बरमा आकाशमा उडिरहेको चङ्गाको उचाइ पत्ता लगाउनुहोस्। यो चङ्गाको उचाइ भनेको सीदेखि लिएर डीसम्म भुइँसम्मको डिस्टेन्स लिनु पर्यो र सीदेखि एच हामी अलरेडी यहाँ 10 मिटर निकालिसक्यौँ। एचदेखि डीसम्म यहाँ छ 1.3 सेन्टिमिटर, 1.3 मिटर यो बालकको जो उडाइराखेको छ बालकको उचाइ हो। यतातिर गरिदिउँ सी नम्बर चङ्गाको उचाइ सिडी, सिडी भनेको CH plus HD, CH 10 metre plus HD, HD जति छ त्यति नै एबी पनि हुन्छ। Since HD is equal to AB, 11.3 metre यो चङ्गाको उचाइ भयो। अब त्यस्तै गरी डी नम्बर एउटा क्वेसन रह्यो। यदि CAH को नाप 30 डिग्रीबाट 45 डिग्रीमा बदलियो भने चङ्गा पहिलो उचाइभन्दा कति उचाइमा उड्नेछ पत्ता लगाउनुहोस्। त यदि angle CAH is equal to 45 degree भए sin 45 degree is equal to के हुन्छ? CH by A, CH by CA। यो sin 45 degree के हुन्छ? डेसिमलमा निकालिदिउँ, 1/√2 नगरेर एकैचोटि।
साइन 45 डिग्री 0.85 यति लिइहाल्दा हुन्छ। 0.85 is equal to CH by CA भनेको 20 मिटर हो। यसमा CH is equal to आउँछ के, यसैमा मल्टिप्लाई गरिदिउँ 20, 17.01, 02 गर्दा हुन्छ 17.02, यो मिटरमा आउँछ। तब चङ्गाको उचाइ सोधेको छ, पहिलो उचाइभन्दा कति उचाइमा, त अहिलेको उचाइ निकालिदिउँ है। चङ्गाको अहिलेको उचाइ 17.02 meter plus 1.3 meter is equal to हुन्छ 17 र 1 18.32 मिटर, यति हुन्छ। अनि पहिलाको भन्दा त यो बढी उचाइ भयो, पहिला थियो 11.3 मिटर, अहिले छ 18.32 मिटर, त कति बढी भयो त? अत पहिलाको भन्दा 18.32 माइनस 11.3 यति मिटर बराबर यसैमा गरिदिउँ। यहाँ 18.318 आउँछ, तर एक्चुअली यही हुनुपर्ने हो। मैले डेसिमल पछाडिको छोडिदिएको थिएँ, त यसबाट घटाइदिउँ 11.3, त 7.01। यसलाई 7.01 गर्दा पनि हुन्छ या 11.3, 10 मिटर। यो एकपल्ट म क्यालकुलेटर हेर्छु, यो डिग्रीमा हो कि ग्रेडमा हो। साइन 30 डिग्री, यो डिग्रीमा छैन। साइन 30 डिग्री, हेर्नुहोस् यो डिग्रीमा छैन, यसलाई डिग्रीमा लानुपर्छ। म क्यालकुलेटर यो मोबाइलबाट म गर्दैछु है। हाम्रो मोबाइल कता गयो? त यो यसमा जुन क्यालकुलेटर थियो त्यसले अलि रङ एन्सर दिएको थियो, त्यसै भएर यहाँ हाम्रो एन्सरमा फरक पर्न गएको छ। यहाँ हेर्नुहोस्, यो साइन 45 डिग्रीको यो भ्यालु हुँदैन। तपाईँ पनि आफ्नो क्यालकुलेटरमा निकाल्नुहोला, यो भ्यालु हुँदैन। है हेर्नुहोस्, साइन 45 डिग्रीको साइन 45 डिग्री 0.707 आउँछ है, 0.707 यति आउँछ। अब यसलाई क्रस मल्टिप्लाई गरेपछि के हुन्छ, सिएच is equal to 20ले मल्टिप्लाई गरिदिउँ। यसैमा मैले मल्टिप्लाई गरिदिएँ, इन्टु 20 त कति भयो? 14.142। यो 14.142 यति मिटर। अब तब चङ्गाको अहिलेको उचाइ हुन्छ के त? 14.142मा 14.142 यसमा प्लस गरिदिनुहोस् मान्छेको हाइट, जुन बालकको हाइट छ 1.3 मिटर, त्यो प्लस गरिदिएपछि कति आउँछ? यो प्लस यो, त यसमा प्लस गरिदिनुहोस् 1.3 त आउँछ 15.442, 15.442 यति मिटर आउँछ। त पहिलाको भन्दा त यो बढी छ। पहिला थियो 11.3 मिटर, अहिले आयो 15.442 मिटर, यो बढी भयो। त कति बढी भयो त? पहिलाको भन्दा यो 15.442 योबाट यो घटाइदिनुहोस् त के हुन्छ त? यसैमा माइनस गरिदिउँ, 11 पोइन्ट कति थियो? 3 3 त कति आयो? 4.142, 4.142 यति मिटर आयो। त यति मिटर के भयो? पहिलाको भन्दा अहिलेको हाइट यो 45 मिटर भएपछि के हुन्छ? अहिलेको हाइट बढी भयो, यो चङ्गाको उचाइ बढी हुन्छ। त कति बढी हुन्छ त? 4.142 मिटर बढी हुन्छ। ल, त पहिलाको भन्दा यति मिटरले अहिलेको उचाइ बढ्छ। ल, यसरी यो क्वेसन पनि भयो। अब यस पछाडि आउँछ अर्को 15, दुईटा क्वेसन छ 15 र 16, त्यसैले हतार नगरौँ। यो 15 र 16 म अर्को दिन देखाउँदैछु। अहिलेसम्ममा यो 14 नम्बरसम्म रहन दिनुहोस् र हाम्रो निर्धारित समय समाप्त भइसकेको पनि छ, त्यसैले आजलाई बिदा दिनुहोस्। होस् त, नमस्ते, नमस्कार।